उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानले राष्ट्रिय शिक्षा नीति निर्माणका लागि सुझाव दिन सरकारद्वारा गठित उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले तयार पारेको प्रतिवेदनको स्वागत गरेको छ। हिसानका अध्यक्ष रमेश सिलवालले प्रतिवेदनमा निजी विद्यालयलाई सेवामूलक बनाउने प्रावधान राखिएकोमा आपत्ति जनाउनु पर्ने कुनै कारण नरहेको स्पष्ट पार्नुभयो। बुधबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा आयोगका सदस्य समेत रहनुभएका उहाँले निजी विद्यालयको सम्पत्तिको संरक्षण हुने गरी प्रावधान राखिएको उल्लेख गर्दै त्यसमा असहमति जनाउनु पर्ने कारण नरहेको बताउनुभयो। कार्यक्रममा आयोगका सदस्य एवं शिक्षाविद विद्यानाथ कोइरालाले प्रतिवेदन कार्यान्वयनमा जाने विश्वास व्यक्त गर्नुभयो। सरकारले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको अध्यक्षतामा राष्ट्रिय शिक्षा नीति निर्माणका लागि सुझाव दिन उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग गठन गरेको थियो। आयोगले तयार पारेको प्रतिवेदन हिजो प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाइएको छ। अहेबहरूलाई स्वास्थ्य चौकीको इन्चार्ज बनाउने प्रस्तावित दरबन्दी संरचना तत्काल खारेज गर्न सरकारलाई दबाब दिँदै हेल्थ एसिस्टेन्ट संघ नेपाल हानले बुधबार काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। संघले काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्दै अहेबहरूलाई स्वास्थ्य चौकीको इन्चार्ज बनाउने प्रस्तावित दरबन्दी संरचना तत्काल खारेज गर्न सरकारलाई दबाब दिएका हुन्। शैक्षिक योग्यता र लोकसेवा आयोगको प्रक्रिया विपरीत उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले अहेबलाई स्वास्थ्य चौकीको जिम्मेवारी दिने गरी दरबन्दी संरचना सम्बन्धी प्रस्ताव मन्त्री परिषद कार्यालयमा पेश गरेपछि त्यसको विरोधमा प्रदर्शन गर्नु परेको संघका सल्लाहकार गोविन्द गिरीले जानकारी दिनुभयो। 10 महिना तालिम लिएका अहेबहरूले स्वास्थ्य चौकीको नेतृत्व गर्नै नसक्ने गिरीको दावी छ। प्रदर्शनकारीहरूले स्वास्थ्य सेवालाई झनै धराशायी बनाउने गरी दरबन्दी प्रस्ताव ल्याइएको बताउँदै सरकार विरुद्ध चर्को नाराबाजी समेत गरेका छन्। सरकारले नेपाल लगानी सम्मेलनबारे कूटनीतिक नियोग तथा विकास साझेदार संस्थाहरूलाई औपचारिक रूपमा जानकारी गराएको छ। अर्थमन्त्री युवराज खतिवड़ाले बुधबार सिंहदरबारमा नेपाल स्थित कूटनीतिक नियोग तथा विकास साझेदार संस्थाका प्रतिनिधिहरूलाई बोलाएर नेपाल लगानी सम्मेलनबारे औपचारिक जानकारी गराउनु भएको हो। आगामी चैत्र 15 र 16 गते वैदेशिक लगानी भित्राउने उद्देश्यका साथ सरकारले सम्मेलनको आयोजना गर्दैछ। लगानी सम्मेलनलाई सफल बनाउन आवश्यक सुझाव लिन विकास साझेदार तथा कूटनीतिक नियोगका प्रतिनिधिहरूसँग सामूहिक छलफल गरिएको अर्थमन्त्री खतिवड़ाले जानकारी दिनुभयो।
मार्च 29, 30, 2019मा गर्न लागेको लगानी सम्मेलनको सन्दर्भमा दातृ निकायहरूसँग छलफल गर्ने र त्यो छलफल गरेर हामीले सफल पार्ने लगानी सम्मेलनको लागि तयारीको लागि पनि उहाँहरूको सुझाव र उहाँहरूको सहयोग लिने, त्यो सम्मेलनको लागि तयारी गरिरहँदाखेरि त्यसका स्रोत व्यक्ति, लगानीकर्ता र चाहिँ सम्भाव्य लगानीका क्षेत्रहरू पहिचान गर्नलाई उहाँहरूसँग सहकार्य गर्ने र सुधार गर्नुपर्ने कुराहरू, निजी क्षेत्रमा सुधार गर्नुपर्ने कुराहरू, कानुनी, शासकीय र चाहिँ प्रक्रियागत अरू कतिपय कुराहरू सुधार गर्नुपर्ने कुरामा पनि उहाँहरूको चाहिँ इनपुट लिने, उहाँहरूको सुझाव लिने थियो। त्यसमा चाहिँ उहाँहरूको सुझावहरू हामीले प्राप्त गरेका छौँ र अहिले भर्खरै हामीले त्यो बैठक पनि सिद्ध्याएका छौँ। र मैले तपाईँहरूलाई अनुरोध गर्दछु, यो लगानी सम्मेलन अस्ति पनि मैले यसको लन्चिङमा तपाईँहरूलाई भनेको थिएँ, यो हाम्रो साझा एजेन्डा हो। तपाईँहरू हाम्रो सहकारी हो यसको सन्दर्भमा। त्यसो हुनाले आजको दातृ निकायहरूसँग भएको पनि सौहार्दपूर्ण जुन एउटा बैठक भएको छ र उहाँहरूले हामी तपाईँहरूलाई यो लगानीको लागि हर तरहले सफल पार्नलाई मात्रै होइन लगानीकर्ताहरू ल्याउन पनि सहयोग गर्छौँ भन्नुभएको छ।
अर्थमन्त्री खतिवड़ाले नेपालका विकास साझेदार संस्थाहरूसँग नेपालले वैदेशिक लगानीलाई भित्राउन आवश्यक कानुनी, नीतिगत र संरचनागत तयारी गरेको जानकारी दिनुभयो। विक्रम सम्वत 1990 सालमा गएको विनाशकारी भूकम्पको स्मृतिमा विपदबाट सुरक्षित हुने नागरिक अधिकार पूरा गर्न सङ्घ, प्रदेश र स्थानीय सरकार प्रतिबद्ध रहेको सन्देश दिँदै 21औं भूकम्प सुरक्षा दिवस काठमाडौँ लगायत देशभर विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। यसै अवसर पारेर बुधबार बिहान काठमाडौँको भूगोल पार्क स्थित भूकम्प स्मारकमा भएको कार्यक्रममा गृहमन्त्री रामबहादुर थापाले नेपालमा पटक पटक भूकम्प गई ठूलो धनजनको क्षति भएकाले अब त्यस्ता धनजनको क्षति हुन नदिन सबै नागरिकलाई सचेत गराउन भूकम्प सुरक्षा दिवस मनाउने गरिएको स्मरण गराउनुभयो। उहाँले भूकम्पबाट हुने धनजनको क्षति हुन नदिन सरकारले कानुनी र प्राविधिक दुवै पक्षलाई सुधार गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। गृहमन्त्री थापाले 2072 सालको विनाशकारी भूकम्पले क्षति पुर्याएका भवनहरूको पुनर्निर्माणको कामलाई सरकारले तीव्रता दिने बताउनुभयो।
हामीले यो ऐतिहासिक अवसरमा हामीले हाम्रा जिम्मेवारीहरूलाई, नागरिकहरूको जीवन रक्षा गर्ने जिम्मेवारीलाई हामीले विशेष रूपमा स्मरण गर्न जरुरी छ। त्यसप्रति चाहिँ एउटा नयाँ प्रतिबद्धता जाहेर गर्न जरुरी छ र नागरिकहरूको जीवन रक्षाको निम्ति हामीले के कति गर्न सकिन्छ, कानुनी दृष्टिकोणबाट, हामीले प्राविधिक रूपबाट र विभिन्न रूपबाट चाहिँ नागरिकहरूको सुरक्षाको निम्ति हामीले के अपनाउन जरुरी छ भन्ने कुरालाई हामीले निरन्तर रूपमा चाहिँ विकास गर्न जरुरी छ हाम्रो नीतिहरूमा चाहिँ, र हाम्रा जिम्मेवारीहरूलाई निरन्तर रूपमा हामीले माथि उठाउन अझ बढी चाहिँ त्यसलाई आत्मसात गर्न जरुरी छ। र यस वर्ष हामीले हिजो मात्रै हाम्रो यो भूकम्प पुनर्निर्माण यो परिषदको पनि चाहिँ हाम्रो मिटिङ बसेको थियो र जे क्षति चाहिँ 72 सालको भूकम्पबाट भएको छ त्यसको पुनर्निर्माणको प्रक्रियालाई चाहिँ हामीले अलि तीव्रता दिन जरुरी छ र हाम्रा नीतिहरूलाई, हाम्रा योजनाहरूलाई पनि अझ हामीले चाहिँ माथि उठाउन जरुरी छ र हाम्रा कमी कमजोरीहरूलाई पनि सच्याउन जरुरी छ भन्ने एउटा नयाँ सङ्कल्प हिजोको परिषदले पनि गरेको छ। र आज यो स्मृति सभाको माध्यमबाट पनि हामीले मानिसले गर्ने यो कमी कमजोरीहरू त्यसलाई सच्याउनमा हामीले एउटा नयाँ सङ्कल्प गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले भूकम्पबाट पुनः क्षति बेहोर्नु नपरोस् भनेर महानगरपालिकाले भूकम्प प्रतिरोधी भवन निर्माणका लागि अभियान नै सञ्चालन गरिरहेको बताउनुभयो। कार्यक्रममा गृहमन्त्री थापाले विपद सम्पर्क पुस्तिका पनि विमोचन गर्नुभएको थियो। विक्रम सम्वत 1990मा गएको विनाशकारी भूकम्पले 8600 नागरिकको मृत्यु भएको थियो भने 25,000 भन्दा बढी नागरिकहरूका घरहरू भत्केका थिए। सोही दिनको स्मरण गर्दै सरकारले 21 वर्ष अघिबाट भूकम्प सुरक्षा दिवस मनाउन सुरु गरेको हो। राष्ट्रिय सभाको आजको बैठकले प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण विधेयक 2075लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रस्ताव पेश गर्नुभएको हो। यसैगरी अर्थमन्त्री खतिवड़ाले नागरिक लगानी कोष दोस्रो संशोधन विधेयक 2075 सभा समक्ष पेश गर्नुभएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाका तर्फबाट अर्थमन्त्री खतिवड़ाले विज्ञापन नियमन गर्ने विधेयक 2075लाई सभा समक्ष पेश गर्नुभएको थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री खममाया थापाले ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन विधेयक 2075लाई सभा समक्ष पेश गर्नुभयो। यस्तै आजको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सेनाले सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण पहिलो संशोधन विधेयक 2075 पारित भएको जानकारी दिनुभयो। सभाको आजको बैठकमा अध्यक्ष तिमिल्सेनाले गत पुस 29 गतेको प्रतिनिधि सभाको बैठकले विधेयक पारित गरेको जानकारी गराउनुभयो। विधेयक राष्ट्रिय सभाबाट पारित भई सन्देशसहित प्रतिनिधि सभामा पठाइएको थियो। यसैगरी बैठकमा राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले निर्वृत्ति भरण कोष विधेयक 2075 र भुक्तानी तथा फर्चेट विधेयक 2075 टेबुल गर्नुभयो।